बलात्कार र यौन शोषणको आरोप लागेका लिटल बुद्ध भनेर चिनिने राम बहादुर बम्जन विरुद्ध जिल्ला प्रहरी कार्यालय कलैया बारामा उजुरी परेको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 18 का हस्तबहादुर आलेले 3 वर्ष अघि बम्जनसँग लागेका आफ्ना 34 वर्षीय छोरा सुरेश आले बम्जन आश्रमबाट बेपत्ता भएकाले खोज तलास गरी पाऊँ भनी जिल्ला प्रहरी कार्यालय बारामा उजुरी दिएका हुन्। आलेले दिएको उजुरीमा बम्जनको अनुयायी भएर बसेका छोरा आश्रम स्थलबाटै बेपत्ता बनाइएकाले त्यसको खोजी र सकुशल उद्धार गर्न आग्रह गरिएको जिल्ला प्रहरी कार्यालय कलैया बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले बताए।
पौष 12 गते यो जितपुर सिमरा उपमहानगरपालिका 18 बडरवा बस्ने वर्ष 34 को सुरेश कुमार आले मगर विगत 3 वर्षदेखि हराइरहेको भनेर निजको बुवा हस्तबहादुर आलेले हामी कहाँ खोज तलास गरिदिन पर्यो भनेर हामी कहाँ निवेदन दिनुभएको छ। उहाँको निवेदन अनुसार उहाँ चाहिँ 2072 साल जेठको पहिलो साता उहाँ निजको छोरा चाहिँ यो सुरेश कुमार आले आएको, त्यसपछि चाहिँ घरमा नआएको भन्ने उहाँको निवेदनमा छ। उहाँले चाहिँ यो तपस्वी राम बहादुर बम्जनको आश्रममा गएको भनेर चाहिँ भन्नुभएको छ।
आफूहरूले पटक पटक छोराको खोजीका लागि आश्रम र बम्जनसँग जोडिएका व्यक्तिहरूसँग भेटेर सोधपुछ गर्दा पनि निजको अवस्था पत्ता नलागेपछि एक्लो छोराको अवस्था पत्ता लगाउन पीडितले उजुरी दिएपछि तपस्वी भनिएका बम्जन विवादमा तानिएका छन्। बम्जनसँगै बस्दै आएका सुरेश विक्रम सम्वत 2072 साल ज्येष्ठ महिनापछि घर आएका छैनन्। भूकम्पपछि एकपटक घर आएका सुरेशलाई बम्जनको नजिक रहेर काम गर्ने जसबहादुर वाइवाले बोलाएर लगेका सुरेशका पिता हस्तबहादुर आलेले बताए। त्यसपछि उनी बेपत्ता छन्।
छोरा त खास गरी हराएको त 72 सालदेखि चाहिँ नआएको भनौँ न। अब त्यसपछि आउने जाने आउने जाने गर्थ्यो। अनि गर्दा
त्यो भुइँचालो गयो नि,
त्यो बेलामा सिन्धुपाल्चोकमा छ,
अनि त्यो भुइँचालो गएपछि यता आएको।
आएर बस्यो।
एकचोटि आयो।
ए।
एकचोटि होइन भनौँ न, भुइँचालो गएपछि यहाँ आयो। त्यहाँबाट अनि गर्दा गर्दा अनि तपाईँको आउने जाने त गरिरहेको। अनि त्यो दिन चाहिँ अनि नजाने भनेको उहाँ सिन्धुपाल्चोकमा आएपछि किन आइन किन आइन भनेर फोन गरे होला नि त उहाँबाट होइन, उसलाई तपस्वी भएर फोन गर्ने। अनि त्यो चाहिँ गएको थियो उहाँ 6-7 दिन बस्यो। बसेपछि अनि 11 बजेको टाइममा आइपुग्यो जसबहादुर वाइबा पिलुवाको अध्यक्ष हुन्छ। के गरी हुन्छ अब पत्ता लगाइदियो आइदियो हुन्छ भन्ने।
सकुशल घर आइदिए हुन्छ भन्ने हो नि हजुर। अब के गर्नु, अब जति भयो भने माया बराबर, त्यहाँमाथि नि एउटै छोरो हजुर।
एउटै छ।
प्रहरीको टोली बम्जनसँगै निजको छोराको खोजीमा लागेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बम्जनको तपस्या र आश्रम स्थल भनिएको बाराको हलखोरिया साझेदारी वन अहिले पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्दछ। मानव बसोबास गर्न कानुनी रूपमा बन्देज गरिएको त्यस क्षेत्रमा अहिले पनि बम्जन र उनका अनुयायीहरू बस्दै आएका छन्। संरक्षित क्षेत्रमा बस्ने उनका अनुयायीहरूलाई भेटेर बम्जन र बेपत्ता भएका सुरेश आलेबारे बुझ्न खोज्दा बम्जन हाल सिन्धुली गएको र आश्रममा बस्दै आएको सुरेश आलेको हालको अवस्थाबारे आफूहरूलाई थाहा नभएको बम्जनका अनुयायी मंगल सिंह पाल्देनले बताए।
हुनुहुन्छ हजुर।
हो?
सिन्धुली।
सिन्धुली जङ्गलमै।
सिन्धुली पैरे भन्ने ठाउँ रहेछ त्यो।
आनीलाई बलात्कार गरेको के छ यो कुरा? तपाईँ
अब त्यो त हामीले के थाहा र, अब हुनु सक्ला त्यो। अब चाहिँ अनेक कुराहरू पनि आइलाग्छ, पहिला पनि नआएको होइन। अब यहाँबाट निस्किनु पर्ने कारणहरू पनि त्यस्तै हो।
यो मनोहराको सुरेश आले भाइलाई चिन्नुहुन्छ?
सुरेश आले पहिला चिनेकै हो।
अनि 3 वर्ष भयो बेपत्ता भएको भन्ने कुरा आउँछ नि।
अब ऊ पढे लेखेका मान्छे पनि थियो।
नजिक भएको हुनाले के भन्नुहुन्छ?
हामीले त्यस विषयमा सबै कुरो थाहा हुन सक्दैन हजुर, हामी के थाहा र हजुर।
करिब 13 वर्ष अघि बम्जन अकस्मात तपस्वीको रूपमा बाराको हलखोरिया साझेदारी वनमा देखा परेका थिए। तपस्वीको रूपमा चर्चा कमाएका बम्जनको प्रवचन सुन्न देश र विदेशबाट ठूलो संख्यामा श्रद्धालुहरू आउन थालेपछि उनका अनुयायी पनि बढ्दै गएको र उनलाई लिटल बुद्ध भनेर भगवानका रूपमा पनि कोहीले मान्दै आएका छन्। तर गएको 4 वर्ष अघि बारामा लाग्ने पञ्चवर्षीय मेलामा बलि रोक्छु भन्दै प्रचारमा लागेका बम्जन 3 महिनासम्म बेपत्ता भएर अकस्मात त्यही जंगलमा आपत्तिजनक अवस्थामा एक युवतीसँग भेटिएपछि उनीमाथिको आस्था कम हुँदै गएको हो। बम्जनले स्लोभाकियाकी मारिची नामकी एक विदेशी महिलालाई 6 वर्ष अघि 3 महिनासम्म बन्धक बनाएर राखेका थिए।
विदेशी महिलालाई यौन शोषण गरी आश्रममै बन्धक बनाएको खबर पाएको जिल्ला प्रहरी कार्यालय बाराले 2069 सालमा जिल्ला वन कार्यालयको सहयोगमा उक्त महिलाको उद्धार गरी बम्जन र उनका अनुयायी बस्ने हलखोरिया दह नजिकैको घना जंगलभित्र रहेको उनको आश्रम भत्काएको थियो। त्यसपछि उनी त्यस ठाउँमा नियमित रूपमा बस्न छाडेको तर बेला बेलामा जंगलमा आउने गरेका छन्। हिंसा विरुद्ध प्रवचन दिने बम्जनमाथि अहिलेसम्म बलात्कार, बन्धक, कुटपिट, बेपत्ता, तरबार प्रहार, किर्ते लगायत थुप्रै आरोप लागिसकेको छ। तपस्या भङ्ग गर्न खोजेको भन्दै एक दशक अघि रतनपुरको एक स्थानीय युवालाई तरबार प्रहार गरेपछि विवादमा मुछिएका बम्जनलाई अहिले बाराका एक व्यक्तिलाई बेपत्ता पारेको उजुरी परेको छ।
गर्दै गर्दै जाँदा त तपाईँको अनि उसले गरेको त धेरै अगाडिको कुरो हो नि।
हजुर।
अनि मेरो छोरा त खास गरी हराएको त 72 सालदेखि चाहिँ नआएको भनौँ न। अब त्यसपछि आउने जाने आउने जाने गर्थ्यो। अनि गर्दा
त्यो भुइँचालो गयो नि,
त्यो बेलामा सिन्धुपाल्चोकमा छ,
अनि त्यो भुइँचालो गएपछि यता आएको
आएर बस्यो
एकचोटि आयो।
ए
एकचोटि होइन भनौँ न। भुइँचलो गएपछि यहाँ आयो, हतार हतार यहाँ आयो, फोन गरेर यहाँ आयो। यहाँ आएपछि त्यहाँबाट अनि गर्दा गर्दा अनि तपाईँको आउने जाने त गरिरहेको। अनि त्यो दिन चाहिँ अनि नजाने भनेको उहाँ सिन्धुपाल्चोकमा आएपछि किन आइन किन आइन भनेर फोन गरे होला नि त उहाँबाट होइन, उसलाई तपस्या गरेर फोन गर्ने। अनि त्यो चाहिँ गएको थियो, उहाँ 6-7 दिन बस्यो। बसेपछि अनि 11 बजेको टाइममा आइपुग्यो जसबहादुर भइबा पिलुवाको अध्यक्ष हो।
ए
अनि त्यसपछि अनि त्यहाँबाट के गरेछ मलम भने, अनि मलम छ घरमै छ भने। अब यहाँ यसरी बसेर हुन्छ, अब जानुपर्छ 3 वर्षको लागि, अब यहाँ यता त घर त सब त्याग्ने हो भनेर भन्यो है। अनि खानासाना त्यसले मन लागेन अरे, खानासाना खायो, मन लागेन आफ्नो विचारले खा भात भने। अब मान्छे आयो अलिकति टाकटुक खायो, त्यो आइकन भात खायो। अनि हामी चाहिँ बसिरह्यो।
भात खाँदा
अनि यस्तो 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 त मेरो एउटै छोरा हो,
मलम भनेको चाहिँ त्यहाँ,
नाम
मेरो छोरा,
उहाँको
त्यहाँको नाम
ए त्यहाँको नाम
छोराको नाम यहाँ बाबुआमाले राखेको चाहिँ सुरेश।
उहाँको नाउँ चाहिँ मलम सुरेश आले,
सुरेश।
अब उहाँ तपसीमा गएपछि उहाँ तपसीले राखे मलम।
उहाँ चाहिँ मलम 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 भने सब बुझ्ने।
ए
अनि मलम खोइ भने उसले नि भन्यो। अनि मलम आयो भने थाइल्यान्ड गएको भन्यो, भन्यो भन्यो है। अनि उसैलाई त म त गएँ नि त्यो तुरुन्तै जाँदाखेरि। अनि सुरेश घर आएको छैन, म त घर आएँ जाने भनेर आएँ, अब मैले लिएर गएको अब मानेन, अब म घर जान्छु एकपल्ट घर गएर मात्रै लुगा लगाउँछु भन्यो। अनि आएको भनेर जसबहादुर राईले भन्यो, छैन आएको, हामीले फटा कुरा बोल्नु चाहेको छैन, हामी मर्नुपर्छ, आएको भए म आएको भन्छ, तर तपाईँलाई यदि छोरा आएको छैन भन्यो। अनि आएको हो नआएको यिनीहरूलाई थाहा छ नि त है। अब राति नै आएर राति नै भयो भए अरू उनीहरूलाई पनि के थाहा र, नत्र भने यहाँ गाउँघरकोलाई थाहा
के थाहा
छैन देखियो
छैन। त्यस गरी भाग्नुपर्ने पनि कुरा मैले पनि फेसबुकमा देख्यो, अनि थाइल्यान्ड नै गएको भन्ने कुरो चाहिँ पत्ता लगाएँ फेसबुकमा भनेर भन्यो, म पत्ता लगाउँछु भनेको त्यति हो।
उसले भन्यो।
जसबहादुर राई भने अनि हो रहेछ, तपाईँले देखाउनु भयो फेसबुकमा त
कहाँ देखाउनु, फेसबुकमा उसले देख्यो अरे, हामीलाई थाहै छैन, फेरि भेट्नु जाँदा छैन, फेरि भेट्नु जाँदा काठमाडौँ बस्छ, यहाँ बस्दैन।
फेरि देखाएको छैन हामीले।
यहाँ छोडिदियो।
होइन आउने ऊ आउँदाखेरि भने म जाँदैन त्यत्रो समयमा खोज्नु, त्यहाँ सुरेश आउने बित्तिकै कता 1 वर्ष भयो सबैले
अमृत माइलाले भनेको त्यो पूजामा आउँछ भनेर
हजुर हजुर।
भने त्यो पूजामा कहीँ भने आउँछ भन्यो। अनि मैले भने त्यो पूजामा आउँदा म एउटा कहाँ जाने होइन, भैँसेपाटीमा पूजा भन्यो, तिमीले फोन गर्ने बित्तिकै म त्यो गाडीमा आउँछु त्यसलाई लिनलाई, नत्र भने मैले चाहिँ त्यहाँ खोजेर साध्य चल्दैन, म कति कति छ त्यो फेस लुगा त्यस्तै लाग्यो भन्यो। त्यता पनि गयो उता गयो, कता कता कहाँ खोज्नु त्यो काठमाडौँभरिमा त्यहाँ कम छ मान्छे, यसो हेर्दा छोराहरू जस्तै थियो बाङ्गो लुगा रातो लुगा लाउँछ है, अनि यसो हेर्दा हो कि भनेर पनि भन्छु।
भिडमा
अनि मैले भने उनीहरूले चाहिँ फागुन चैतमा भदौमा हराएको भन्यो, हामीले पनि त्यो केटीको खोजीमा छौँ भनेर भन्नु आएको थियो यहाँ जैतापुरको एकजना,
रातो ए जैतापुरको।
जेतापुरबाट हराएर छ।
जैतापुरमा होइन अरे सिन्धुलीबाट भन्छ। त्यो एकजना हिजो मोटरसाइकल बिहानै आएर तपाईँले केही हेरेको छ केही उगाएको छ, के हेर्नु, मैले केही हेरेको छैन मैले भने होइन। अब मलाई केही भन्ला होला, के हेरेको छ कान्तिपुर के भन्छ, केही हेरेको छैन। अन्त अब सुरेश अब हराएको अब 3 वर्ष भयो, कोही कसैले यता त गर्दैन, यहाँबाट लाने जसबाट गयो हो।
तपाईँले खोज्नु चाहिँ कहाँ कहाँ खोज्नुभयो त? त्यो बिच छोरीहरूले
अब उनीहरूको सबै त्यही उनीहरूकै मार्फतमा खोजिरहेको छ, यिनीहरू चाहिँ जान्छ आउँछ, ल जा त्यहाँ हेर।
तर पनि तपाईँ कहाँ कहाँसम्म पुग्नुभयो छोरा खोज्नलाई?
म काठमाडौँ गएँ एकचोटि, त्यति हो, अरू अर्थ त कहाँ जाने, त्यो बुद्ध घाटमा तै पनि केही हुन्छ कि देखिन्छ कि भन्ने कुराले अरू त कहाँ जाने हजुर।
हजुर। अनि
अब आउँला केही भएको छैन जस्तो लाग्छ कि मलाई।
तर पनि अब सम्पर्क नहुँदा त बुवा आमाको मन
त्यही त अब कहिले अब यता त चाडबाडमा जाँदाखेरि हामीलाई अलिक दुःख मन लाग्छ, सबैको छोरी कहाँ कहाँबाट आउँछ होइन।
हजुर हजुर, एउटै भएको छोरा पनि त्यत्रै मान्छे देख्यो भने आफ्नै छोरा जस्तो लाग्ने।
त्यही त अरू सबैको यहीँ अहिले हुँदै कोही पनि हुँदैन, अब चाडबाडमा सबैको घर
ए योभन्दा अगाडि पनि अनि कहिलेदेखि चाहिँ यो तपस्वीको कुरा विश्वास लाग्न छोड्यो?
हजुर, जब एकचोटि यो गढीमाईमा छ नि पूजा रोक्ने भनेर हल्ला चल्यो आजभन्दा 5 वर्ष अगाडि, अब फेरि अब 76मा आउँदैछ गढीमाई।
हजुर हजुर, हजुर हजुर, बलि रोक्ने भनेर
हजुर, बलि रोक्ने, ल कसैले काटमार नगर्ने भनेर रामबहादुरले बम्जनले बलि रोक्ने रे भनेर चाहिँ हल्ला चल्यो। आखिरीमा पूजा चल्यो, बलि रोकिएन।
चल्यो, रोकेन।
ऊ गएको फेरि एक दिन बित्तिकै कता हरायो कता हरायो भन्ने चर्चा चल्यो। त्यहाँदेखि चाहिँ हामीलाई पनि विश्वास लाग्न छोड्यो कि यो फटाने रहेछ होइन।
त्यहाँबाट भाग्यो रे भन्ने कुरामा चल्यो। त्यहीँ ऊ बेलामा त यत्रो पा जस्तो टिकटिक्क परेर घिटिक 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 बजिरहेको थियो। यो त्यत्रो नाडी भएको यहाँ मानको निक्ल्यो गाँठे अनि बोल्यो। हेर्नुहोस् हामीले देखाएको कुरो,
कलिजुगको तपस्वी भएर मोटाएको होला नि सर, अब सत्यजुगको भए अलिक सानो हुन्थ्यो होला,
देखाएको कुरो चाहिँ हामीले यस्तो पनि देख्यो हजुर होइन, त्यो पनि देख्यो।
हजुर,
त्यो 60 सालमा होला जस्तो लाग्छ मलाई होइन, 60-65मा होला जस्तो लाग्छ हजुर, 65मा होला।
65मा, 65, 65।
गुफाबाट पसेर त्यसको बोली बोल्ने रे आज हेऱ्यो, पहेँलो पुस्तक पठाइदियो, खानु पनि हुन्छ तैँले जे गरे हुन्छ लु जाऊ भने।
ए गुरुले पठाइदिनु भयो। अँ
अनि हामीले लिएर आयो, यहाँ राख्यो, मजासँग बस्यो, दुनियाँले हेऱ्यो, अम्बा समानी खायो। 11 दिन कि 10 दिनमा लिएर आयो यहाँ, दुनियाँले जात्रा भयो, लुगा कपाल पुरै काटेर फेसन लगाएर लिएर आएँ मैले है।
अँ अँ
आमा रुइरहेछ, हुन्छ के गरी हुन्छ अब पत्ता लगाइदियो अहिले हुन्छ भन्ने।
सकुशल घर आइदियो हुन्थ्यो भन्ने हो नि हजुर। अब के भन्नु, जति भयो भने माया बराबर, त्यहाँमाथि नि एउटै छोरो सर।
एउटै छ।
कस्तो आउँछ होला आउँछ होला भनेर लागेको छ, आउँछ
दुलाई बेला।
नन्द कुमारी हाल्यो,
आउँछ जस्तो लागेको छ।
तर
अनि 3 वर्ष पुग्यो, अब आएको छैन, खोइ के भयो भनेर अनि आएको। फोन त्योसँग पनि थिएन छैन।
ऊ त फोनसँगै छैन। अनि यहाँ आएको फोन बिग्रिरहेको छ जुन त्यो ऊ हामीले नहालेर मोबाइल भासी।
अब लाने मान्छेले भात खा लिएर गयो, अब भन्दाखेरि खोइ अब आएन।
कसले लिएर गएको?
त्यही पिलुवाको जसबहादुर वाइबाले उसले लिएर गएको, त्यहाँबाट पछि आएन आएन भनेर बाउ सोध्नु जाँदा उहाँ फाइल्यान्ड गएको छ अरे भनेर भन्यो, आउँछ होला पनि बस्दा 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 अहिले 3 वर्ष भयो आएन, किन आएन के भयो भनेर अनि उजुर गरे हो क्या।
जसबहादुर। ए ए
हामी हजुर, हामी अहिले अब सिन्धुलीबाट नै हामीलाई यहाँ खटाएको, सिन्धुलीमै हुनुहुन्छ गुरु। अहिले प्रशिक्षण भइरहेछ, अहिले 200 जनाको हाराहारीमा अहिले बुबान्याममा हो प्रशिक्षण भन्ने।
कति वर्षदेखि लाग्नु भएको छ धर्ममा?
म अहिले पहिला पहिला पनि यहाँ बसेकै थियो। पछि यहाँबाट सिन्धुली प्रस्थान हुने बेलामा चाहिँ म चाहिँ घरतिरै पऱ्यो। त्यहाँबाट फेरि पत्थरकोट भेला भएपछि त्यहाँबाट फेरि सिन्धुपाल्चोकतिर जान थालेको। त्यहाँबाट सिन्धुली हुनुहुन्छ हजुर।
हो,
सिन्धुली जङ्गलमै।
सिन्धुली पैरे भन्ने ठाउँ रहेछ त्यो।
हजुर।
पहिला चाहिँ जग्गा नम्बरी रहेछ त्यो। अब 19 घरको जग्गा किनेको छ त्यहाँ सङ्घहरूले।
अनि पछिल्लो पटक
अहिले त्यहीँ नै अहिले त्यही त उहाँ ज्ञानहरू चेलालाई दिँदैछ।
हो।
3 महिना प्रशिक्षण दिएको छ, अहिले भइरहेछ।
अनि एउटा कुरा नि, अहिले ज्ञान दिइरहेको आनीलाई बलात्कार गरेको के छ यो कुरा? तपाईँ?
अब त्यो त हामीले के थाहा र, अब हुनु सक्ला त्यो। अब चाहिँ अनेक कुराहरू पनि आइलाग्छ, पहिला पनि नआएको होइन। अब यहाँबाट निस्किनु पर्ने कारणहरू पनि त्यस्तै हो, हरेक हरेक चाहिँ अब चाहिँ भइरहेको थियो। तर चाहिँ त्यो ठहर्ने कुरो चाहिँ होइन। कति चेला आयो कति गयो त्यो त धर्म आफ्नो लागि आएको हो, आफ्नै लागि चाहिँ अब पुगेर कतै गएको होला, त्यो कुरो त हामीले के भन्न सक्दैन।
यो मनोहराको सुरेश आले भाइलाई चिन्नुहुन्छ?
सुरेश आले पहिला चिनेकै हो।
अनि 3 वर्ष भयो बेपत्ता भएको भन्ने कुरा आउँछ नि।
अब ऊ पढे लेखेका मान्छे पनि थियो, त्यो केटीप्रति फेरि त्यो बिग्रिने खालको मान्छे होइन। केटीसँग सँगै हिँड्दा पनि त्यो त्यस्तो लालच गर्ने मान्छे थिएन।
हजुर।
तर अब न विदेशीहरूसँग कन्ट्याक्ट थियो, विदेशीहरू त धेरै आइरहन्थ्यो, विदेशीसँग बोल्नु पनि उसको चाहिँ राम्रो ट्रेनिङ भएको।
न कतैतिर त्यतै उछिट्यो कि मैले त भन्न आँटेको थियो। हामीले चाहिँ मनमा त्यो कतैबाट गएर घरमा गएर बाउजैले नै विदेशमा पठाएको हो कि भन्ने सँग हामीलाई चाहिँ मनमा त्यस्तो लागिरहेको थियो।
तर उसको बुवाले त
अहिले फेरि बुवाले अब के भन्दैछ त्यो कुरो त उहाँले पनि थाहा होला।
अहिले हामीले
नजिक भएको हुनाले के भन्नुहुन्छ?
हामीले त्यस विषयमा सबै कुरो थाहा हुन सक्दैन हजुर, हामी के थाहा र हजुर।
तैपनि अब यहाँ बस्ने व्यक्तिसँग पनि तपाईँ नजिक हुनुहुन्छ, गुरुसँग पनि नजिक हुँदाखेरि त केही न केही त।
अब यो हजुर यहाँ हुँदा पनि यहाँ जङ्गलमै बस्ने बेलामा जति यो हालेखोरेमै हुँदा पनि यसले गढीमाईमा चढाउनु पर्ने बोगा पनि ठुलो बोगा पनि यहाँ लिएर छोडेको थियो, यहीँ बसिरहेको थियो। घरबाट त्यसले लुगै नलिएर आए पनि ओढ्ने ओछ्याउने ल्याउँदैन, तर चाहिँ यहीँ बसिहाल्छ। अनि हाम्रै लुगा तानेरै ओढेर बस्दै थियो। त्यस्तो सजिलो मान्छे म त ओढ्ने त हजुर मेमेहरूसँग यसो टाँसेपछि भइहाल्छ नि भनेर सुत्ने गर्ने बसेको। तर त्यसरी चाहिँ केटीसँग लालच भएको मान्छे चाहिँ होइन, पहिलादेखि नै यहाँ भएकोदेखि थाहा पाएको हामीले चाहिँ।
अनि गुरु
अब विदेश गएको भए त्यो कुरो अलग्गै कुरो छ अझ।
अनि सुन्नु न, यहाँ त धर्ममा
हजुर भयो, त्यो पनि पत्रकार सम्मेलनमा, त्यो पछि फेरि पत्रकार सम्मेलन पनि भयो। त्यसमा के भयो भने जस्तै अब गुरुलाई त्यो आनी जोमहरूले त्यो कुरा लाउँछाना लगाएको कुराहरू एउटा ठार नभएको कुरा हो। किन भन्दा 72 सालमा भएको कुरा 75 सालमा चाहिँ अब त्यो प्रख्यात गर्दाखेरि त्यो कुनै ठार हुँदैन। त्यसले त्यो पहिल्यै नै कि डाक्टर केस गरेर राखेको भए त्यो प्रमाण भएको भए प्रमाणअनुसार हुन्थ्यो। अहिले त मुद्दा लड्यो भने त्यसको प्रमाणै जुटाउनु सक्दैन।
होइन, मुद्दा आफ्नो ठाउँमा छ, तैपनि तपाईँ
कसले कसलाई चाहिँ उचाल्यो, कसले कसलाई चाहिँ के भनेर भन्यो, त्यही कुरामा लागेर चाहिँ गरेको होला। त्यो कुरो हामी के जान्नु। त्यो विभिन्न किसिमको मान्छेहरू चाहिँ अब लागिरहेछ। धर्महरूको पनि दोषी छ, कता कता के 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 कुराहरू छँदैछ, त्यो के भन्नु र।
यसले यो कुन धर्म भन्छ? तपस्वी गुरुले गरिरहनु भएको छ नि, तपाईँहरू पनि हिँडिरहनु भएको छ, यसलाई के धर्म भन्छ?
हजुर यो मैत्री धर्म हो हजुर।
यो बुद्ध धर्मसँग केही जोडिएको छ?
बुद्ध धर्म भन्दा अलिकति विशिष्ट अलग्गै छ
के फरक छ?
हजुर। शिलहरू त उही रहेछ, तर बिचमा बिगारिदिएछ। किन भन्दा मासु माछा खानु नहुने कुरो रहेछ, प्राणीहरू त हत्या भयो नि त्यहाँ।
हजुर।
त्यसैले प्राणी हत्या भएको खाने भएको कारणले गर्दा, रक्सी जाँड खाएको कारणले गर्दा त्यसमा अलिकति विकृति घुस्यो। त्यसै अथवा पहिलाको उहाँको सन्देश पत्रहरू अब बाबुले पनि पढेकै छ। त्यो त्यस्तै
अब
यो जङ्गलमा बसेको
जङ्गल बसेको 62 साल जस्तो लागेको छ।
62 सालबाट, त्योभन्दा पहिला 6 वर्ष तपस्या कहाँ गर्नुभयो उहाँले?
6 वर्ष बसेको नै यो जङ्गलभित्रै हो। यो हालखोरियामा जुन अब बरको बोट छ नि, त्यसैमा चाहिँ उहाँको ज्ञान प्राप्त भएको भनेर अहिलेको धर्म सन्देशमा लेखेको छ। त्यो
यहीँ थियो, मैले भेटेको, यहीँ हामीले त्यहीँ भेटेको थियो।
हजुर हजुर, तपाईँ पनि आइपुग्यो होला सायद अब पत्रकार सम्मेलनमा।
गढीमाईको बलि रोक्छु भन्नुभयो, पछि रोक्न सक्नु भएन। अनि के कारणले रोक्न सक्नु भएन, त्यो के कुराहरू गर्नुभयो गुरुले?
गढीमाईको बलि रोक्ने भनेर नरोक्ने भन्ने कुरा सम्बन्ध हामीले के थाहा हुन सक्दैन। हजुर, गुरु बाहिर निस्किनु भयो त्यति बेला हामी पनि यहीँ थियौँ, तर बाहिर निस्किनु भयो गढीमाई त अब त्यति बेला भनौँ भने यतिकै रोकेछ नि त्यहाँ, आफै बत्ती बाल्थ्यो अरे, बत्ती बल्ने बलेन छ त्यहाँ, त्यतिकै मार हानेछ।
हजुर।
त्यो पनि अब चाहिँ रोकेकै जस्तो भयो, बत्ती आफै जल्नुपर्ने बत्ती जलेन।
हजुर। हजुर।
त्यस्तो कुराहरू त अब हामीले के थाहा र।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।